झन् बिरामी नभइदिएको भए चाहिँ ठिक हुन्थ्यो, बिरामी भएर गाह्रो भयो क्या। यसले चाहिँ मेवा खान थालेँ, मम्मीलाई मेवा खान मन लाग्यो। यस्तो झ्याङ झ्याङ भइसकेको ओभर, पहिला थिएन नि यस्तो, ख्याल गर्नुभयो किन हजुरहरूले? एमएचएसको रुम ढाड रुम हो यहाँ, ढाड पुरै सामानहरू कसले यो निकालिदिएको मेरो यहाँ चुलो चिप। So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु भन्दै, तर हल्का बिरामी पनि छु। के भयो भने रुगा सुगा लाउने, ज्वरो आउने, टन्सिल चाहिँ बल्ल बल्ल सन्चो चाहिँ बनाएँ मैले। हिजो चाहिँ ओभरै भइसकेको थियो। अनि राति आएर त खानासाना खाएर दबाई सबै खाएर एकदमै फोकस गरेर अलिकति भयो भने टन्सिल चाहिँ मलाई ठिक भइसक्यो। ल यो रुगा चाहिँ सन्चो भएन, मेरो आवाजले पनि थाहा पाइसक्नुभयो होला, मेरो रुगा सन्चो भएन अनि ज्वरो पनि सन्चो भएन। बिहान पनि मैले दबाई खाएँ। अब चाहिँ मलाई बिस्तारै सन्चो हुन्छ भन्ने आशा पनि छ गाइजहरू। अनि पुरै सुतेको सुतै छु। आज पनि बिहान खाना खाएर सुतेको थिएँ, अहिले लगभग 4:30-5 बजीतिर बल्ल उठेको भनेपछि म पुरै हिजोदेखि आजसम्म सुतेको सुतेको छु। त्यही भएर मजाले भ्लग बनाउनु पाएन। बिहानै उठेर बल्ल अलिकति रिकभर भएपछि बल्ल म भ्लगमा आएको छु हजुरहरूसँग। अनि विद्यार्थीहरू पनि सबै गइसक्यो, बन्द भएर चाहिँ अब कोचिङ सोचिङ पढ्ने। अनि हाम्रो पसल पनि यस्तै छ, सुकाइ देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामीले नास्ता सास्ता पकाउने, नास्ता सास्ता खाने गर्नु थालेको। घरमा सबैजना छौँ। दाइ चाहिँ खासमा म जानुपर्ने यो बुटोल चाहिँ, अनि म जान नसकेको भएर बिरामी भएको भएर दाइ चाहिँ बुटोल गएको छ। दाइ, मामा अनि भाइ को को भएर जानुभएको छ बुटोल चाहिँ। अनि म चाहिँ जान सकिनँ, एकदमै गाह्रो भएको भएर। यदि मलाई ठिक भएको भए म आफै जान्थेँ, ठिक छु होइन। अब म सकिनँ जान, के गर्ने, म नसकेपछि दादालाई पठाइदिएको, दाइ गएको छ। अनि पोखरादेखि मजाले फर्क्यौँ धन्न, जे जस्तो भए पनि बिस्तारै बिस्तारै भए पनि घरसम्म चाहिँ आउन सकियो। ओभर टाढा के गाइज यार, पोखरा बर्घाट त यार 6-7 घन्टा लाउने बाटो त्यस्तै चलाहा चलाहा, एक्लै चलाउनु पऱ्यो भने त ओभर गाह्रो हुन्छ कि, धेरै लङ छ नि त। अनि नन चलाउँदा यो ढाड दुख्ने समस्या है, तलको हिप दुख्ने समस्या, हात दुख्ने समस्या आउँछ कि। मेरो ढाड लास्ट दुखेको थियो हिजो चाहिँ। अनि आज चाहिँ नन रेस्ट गरिदियो त हिजो र आज नन सुतेको सुतेँ, त्यसले गर्दा चाहिँ धेरै रिकभर भयो मेरो शरीर चाहिँ। रुगा सुगा चाहिँ भएन। अब छिटोभन्दा छिटो सन्चो हुनु पर्ने छ मलाई चाहिँ एकदमै फास्टेस्ट फास्ट चाहिँ। त्यही भएर म दबाई पेलेको, नत्र म दबाई चाहिँ खान्थेन, यत्तिकै सन्चो बनाउँथेँ। सकेसम्म दबाई नखाएकै राम्रो हो खानुभन्दा। तर अहिले चाहिँ मलाई एकदम छिटो रिकभर गर्नु छ, त्यही भएर चाहिँ म दबाई सबै खाएको। अब चाहिँ हामी यत्तिकै बसिरहौँ के छ र घर आएपछि है। नानीलाई यहाँ सुताइदिएछ यसले चाहिँ। ए यता कहाँ हेऱ्यो? उचे यता के मामालाई यहाँ ए कसले आ आ यसले चाहिँ मेवा खान थालेँ।
एक्लै धुना फेर्न
मम्मीलाई मेवा खान मन लाग्यो। कहाँ जानु मम्मी?
जान।
यो मैले चिया पकाउने हो गाइज। अब म चाहिँ चिया पकाउँछु। अनि दुध सुध सबै तातिसक्यो है, देख्न सक्नुहुन्छ हजुरहरूले। ट्याक्क लगाएर दुध सुध सब रेडी भइसक्यो। अब चिया पकाउन मात्रै बाँकी छ है। चिया पकाउनुभन्दा अगाडि हजुरहरूलाई मैले हाम्रो बारीसारी पनि देखाउँछु होइन। अहिले त पुरा औडा भइसक्यो, छिर्न नमिल्ने भइसक्यो। यति धेरै त पुरै रोपेको नि त, पुरै हेर्नु नि यहाँ कस्तो झ्याङ झ्याङ भइसकेको ओभर। पहिला थिएन नि यस्तो, ख्याल गर्नुभयो किन हजुरहरूले? सायद ख्याल गर्नुभयो भने चाहिँ ख्याल यस्तो झ्याङै झ्याङ भयो, तर खान मिल्ने केही भएन फेरि। झ्याङ मात्रै भयो। म त फल्नलाई अब रेडी रेडी। फर्सीको मुन्टाहरू अझै भएन राम्रोसँग, अहिले हुने बेला छ, अझै बिस्तारै बिस्तारै। एउटा दुइटा उस फलेरहेछ, घिरौँला सिरौँला अनि बोडी सडी। मकै पनि अझै खाने बेला भएन। अनि चराहरू हेर्नु न यस्तो आएर चराहरू कसरी खेल्छ कि यहाँ। यो चराहरू चरा खेल्ने ठाउँ भयो जस्तै भयो। अनि यहाँ चाहिँ हामीले चरालाई गुडो बनाइदिएको हो, कहिले आएर बस्छ कहिले आएर बस्दैन, चराको नि केही ठेगान छैन यहाँ। मन लागे बस्छ, मन लागे बस्दैन। मेरो रुम पनि यस्तै छ है, एमएचएसको रुम ढाड रुम हो यहाँ, ढाड पुरै सामानहरू। कसले यो निकालिदिएको मेरो यहाँ चुलो चिप्सको चक्का थियो, मैले यहाँ कसले निकाल्दैछु गाइज यार। यस्तो हो ढाडी, मेरो रुमको ढाड यस्तो छ है। अलिकति पुरै जुत्ता सुत्ता पनि धुन सकेँ म, बिरामी भएर केही गर्नु सकेन, यत्तिकै छ है। लगाएर फाल्दैपछि फाल्दै फाल्दै यो जुत्ता चाहिँ धोएर राखेको थिएँ, लगाएर फाल्दैपछि फाल्दै हेर्नु न यहाँ ढाड के के हुन्छ ए अक्रम बक्रम अक्रम बक्रम ल्यापटप स्यापटप सब यहाँ। क्रिकेटलाई चाहिँ लास्ट मिस गर्यो गाइज मैले यार। क्रिकेट खेल्न नपाएर कस्तो भयो गाइज। म ठिक भयो भने चाहिँ म क्रिकेट खेल्न पनि जानुपर्ने हुन्छ, जिम सिम पनि गएन। ओभर यार, ओभर लस भइरहेको मेरो सबै कुराहरू, यताउता हिँड्ने नहिँडेको हिँड्ने। त्यसपछि झन् बिरामी नभइदिएको भए चाहिँ ठिक हुन्थ्यो, बिरामी भएर गाह्रो भयो क्या।
कहिले हुन्थेन बिरामी, योपालि चाहिँ भयो। लगातार गएको दिनदेखि हिजोसम्म नन पार्टीको पार्टी भयो, चिसो खाछ खाछ खाछ, त्यसले पनि उयो गऱ्यो होला। त्यसपछि बाइकमा अनि ठाउँ ठाउँमा पानी परेर रहेछ, बुटवलमा पानीमा पनि भिजेँ फेरि अलिअलि, त्यसले गर्दाखेरि छोइहाल्यो कि चिसोले चाहिँ। अनि चिसोले चाहिँ मलाई बच्न पर्ने छ नि त, म बच्दिनँ, मूर्ख जस्तो गर्छु नि, कहाँदेखि हुन्छ त। त्यही भएर पनि यस्तो भएको हो। अब त्यही हो, धेरै गफ नहानौँ, अब चिया स्या पकाऊँ, चिया स्या खाऊँ, भोक लागिरह होइन। मान्छे यहाँ सुत्ने तयारी गर्दैछन् आफ्नो खाएर, अब हामी चाहिँ हाम्रो खाने तयारी गर्नुपर्छ। पकाऊँ अब चिया स्या पकाऊँ खाऊँ है गाइज, त्यही हो। आज अनि मेवा हेर्नु न कस्तो बबाल रहेछ। कहाँ ल्याएको मेवा यो?
मम्मीलाई ल्याइदिनु भएको क्या।
कसले ल्याइदियो? कहाँ घरको हो कि लोकल हो कि किनेको?
उहाँ के अरे माताजीले दिनुभएको थियो, नेउपानेका छोडिदिएर त्यहीँबाट लिएर आएको क्या मैले, माताजीले छोडिदिनु भएको मम्मीले।
माताजी, उयोको माताजी थुप्रै छन् होइन। खाने मैले खाम खाइदिएँ मैले चाहिँ।
खाऊ। यतिको चढायो कि नै?
हजुर हजुर चाहिँ बबाल रहेछ गाइजहरू। नास्ता पनि खायो हामीले, केही रुचि छैन, त्यही चिया र बिस्कुट खाएको हो। अनि मेवा चाहिँ यो बबाल लाग्यो न, दामी खाएको गुलियो रहेछ। आहा मजा आयो यार, मुख तितो भइरहेको बेलामा गुलियो खान पाउँदा त मजा आउने रहेछ। अनि पानी आउँदा जस्तो गर्छ, पानी आउनै सकेन यार। पोखरातिर त दिनमा एकचोटि पानी आएकै हुन्छ, त्यहाँको मौसम चाहिँ मलाई खतरा लाग्यो यार, दिनमा एकचोटि पानी आएकै हुन्छ क्या। हाम्रो यहाँ महिनौ बित्छ तर पानी आउँदैन, यस्तो छ। पानी आयो भने धेरै बाढी आउँछ फेरि, धेरै आउँछ यहाँ त धेरै। त्यो ठाउँ बस्ने ठाउँ होइन तर यार हाम्रो यार बस्नलाई त कि पाल्पातिर कि पोखरातिर, त्यो चाहिँ पोखरै बेस्ट चाहिँ बस्नलाई त। तर हामी यो तराईमा बसेको मान्छे अलिकति पाहाड साइडमा जाँदा चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ क्या। यो हाम्रो तराई एरिया हो नि त, तराई एरियामा बसेर छौँ नि त, पाहाडतिरको एरियामा बस्दा चाहिँ अलिक गाह्रो लाग्ने झ्याउ लाग्ने रहेछ। तराईमा हिँडेको बानी पुरै खुल्लै खुल्ला रोड होइन, अब बाटो पनि सिधै हुन्छ नि त। पाहाडतिरको बाटो घुमाउरो, लास्टै घुमाउरो यार, गाडी घोडा चलाउनु नि गाह्रो, लास्टै झ्याउ हुँदो रहेछ कि। म आफूले भोगेको भएर भोगेको कुरा भनेको गाई चाहिँ मलाई त्यस्तो लाग्यो कि। अब हजुरहरूलाई त्यस्तो लाग्छ कि थाहा भएन, मलाई चाहिँ त्यस्तो लाग्यो, त्यही भएर पनि मैले त्यस्तै भनेको गाई चाहिँ। अनि सबै भयो खाइयो पनि। अब चाहिँ खानासाना खाने बेला हुन्छ एकछिनमा चाहिँ। अब के गर्नु अरू केही पनि छैन, म चाहिँ खाने सुत्ने भइरह, केही पनि गर्न सकिरहेको छैन होइन। अनि त्यहाँ भान्जी पनि सुतिसकेन, कतारे सुत्नु छैन, उठाउने कुरा पनि भयो भने भएन सुतेको मान्छेलाई अब तपाईँ खेलाउँदै बस्नुहुन्थ्यो, केही पनि भएन। अनि आजको यो भ्लग चाहिँ अब म यतितिर अन्त्य गरिदिन्छु गाइज। थोरै भए पनि गाह्रो नमानिदिनु होला, सकेन भ्लग बनाउन, अनि धेरै गाह्रो भयो। अनि ग्यापिङ चाहिँ नगरौँ, कन्टिन्यू गरौँ भनेर चाहिँ मैले भ्लग बनाएँ। जस्तो तस्तो सके नसके भए पनि जे जस्तो हुन्छ मैले सबै कुराहरू गराइदिएँ भन्दै आजको भ्लगमा म बिदा माग्छु। गाह्रो नमान्नु, भोलि म रिकभर भयो भने भोलि छिटै नै भ्लग स्टार्ट गरेर राम्रो भ्लग लिएर आउने कोसिस गर्छु। आजको लागि सो सरी गाइज भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई गाइज।